एक वर्षअघि मलेसियासँग भएको समझदारीपत्र कार्यान्वयनमा आएपछि ठूलो संख्यामा नेपाली कामदारको माग। विभिन्न पाँचवटा क्षेत्रका लागि 31,000 भन्दा बढी कामदार मलेसिया लाँदै। भ्रमण वर्ष 2020लाई सफल बनाउन मन्त्री भट्टराईद्वारा 31 देशका राजदूतहरूलाई आग्रह, प्रचार सामग्री उपलब्ध गराए आफ्नो देशमा प्रचार प्रसार गर्ने राजदूतहरूको प्रतिबद्धता। र नेप्से परिसुचकमा हरियाली छायो, परिसुचक 8.73 अंकले बढेसँगै 30 करोड 82 लाख भन्दा बढीको कारोबार।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाली युवाहरू श्रमका लागि मलेसिया जाने प्रक्रिया बन्द भएको करिब डेढ वर्षपछि मलेसिया सरकारले ठूलो संख्यामा नेपाली कामदारहरूको माग गरेको छ। विभिन्न पाँचवटा क्षेत्रका लागि 31,201 नेपाली कामदारको माग गरेको हो। नेपाल र मलेसिया सरकारबीच एक वर्षअघि सम्पन्न भएको कामदारको नियुक्ति, रोजगारी तथा घरफिर्ती सम्बन्धी समझदारीपत्र कार्यान्वयनमा आएपछि 31,000 भन्दा बढी कामदारको माग आएको हो। वैदेशिक रोजगार ऐन 2064, वैदेशिक रोजगार नियमावली 2064 तथा वैदेशिक रोजगार सम्बन्धी मागपत्र जाँचबुझ निर्देशिका 2075 र समझदारीपत्र बमोजिम मलेसिया स्थित नेपाली राजदूतावासले मागपत्र प्रमाणित गरेको हो। प्रमाणित भएका मागपत्र मध्ये औद्योगिक क्षेत्रका लागि 17,116, सेवा क्षेत्रमा 10,183, कृषि क्षेत्रमा 1,475, प्लान्टेसनमा 1,397 र निर्माण क्षेत्रमा 1,030 श्रमिकका लागि माग आएको मलेसिया स्थित नेपाली दूतावासले जनाएको छ। मागपत्र प्रमाणीकरण कार्यलाई सरल, पारदर्शी र चुस्त बनाउन विभिन्न प्रक्रियामा अपनाइएको छ। कम्पनीको मालिक, प्रमुख कार्यकारी अधिकृत, व्यवस्थापन निर्देशक वा मानव संसाधन व्यवस्थापन स्वयं उपस्थित भई दूतावासमा पेश गर्ने प्रक्रियाद्वारा मागपत्र प्रमाणित गरिएको जनाएको छ। दूतावासले 27 नोभेम्बर 2019 सम्म पेश भएका मागपत्रहरूको प्रमाणीकरण डिसेम्बर 3 सम्ममा गरिसकेको छ भने 28 र 29 नोभेम्बरमा पेश भएका मागपत्रहरूको प्रशोधन तथा रुजु गर्ने कार्य भइरहेको जनाएको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले नेपाल भ्रमण वर्ष 2020लाई सफल पार्न नेपाल स्थित 31 देशका राजदूतहरूलाई आग्रह गर्नुभएको छ। बुधबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा बोलाएर भ्रमण वर्ष सफल पार्नका लागि आवश्यक सहयोग गरिदिन अनुरोध गर्नुभएको हो भने पाँचवटा वैदेशिक साझेदार संस्थाका प्रमुखहरूलाई समेत भ्रमण वर्ष सफल पार्न आग्रह गर्नुभएको छ। मन्त्री भट्टराईले सम्बन्धित देशका पर्यटन मन्त्रीहरूलाई भ्रमण वर्षको उद्घाटन समारोहमा उपस्थितिका लागि निमन्त्रणा पठाइसकेको जानकारी दिनुभएको छ। मन्त्री भट्टराईले 2072 को भूकम्पले गरेका असर र प्रभावको पीडाबाट बिस्तारै उठिरहेको उल्लेख गर्दै भूकम्पको बेला सहयोग गरे जस्तै पर्यटन वर्ष सफल पार्नका लागि साथ दिन आग्रह गर्नुभएको छ। मन्त्री भट्टराईले अहिले वैदेशिक पर्यटकले नेपालमा प्रतिदिन $44 खर्च गरिरहेको उल्लेख गर्दै अब $80 खर्च गराउने र वार्षिक 35 लाख पर्यटक नेपालमा भित्र्याउने लक्ष्य राखेको जानकारी दिनुभएको छ। मन्त्री भट्टराईले आगामी 2020मा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र 2021मा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउने जानकारी दिनुभएको छ। त्यस्तै निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको पनि प्रारम्भिक काम सकिएको भन्दै लगानीको आवश्यक मोडेलको विषयमा लगानी बोर्डले काम गरिरहेको बताउनुभयो। मन्त्री भट्टराईले नेपालको हवाई सुरक्षाको विषयमा युरोपियन युनियन लगायतले राखेको चासोप्रति गम्भीर रहेको भन्दै अन्तर्राष्ट्रिय हवाई सुरक्षाको मापदण्ड पूरा गर्न सरकार सक्रिय रहेको बताउनुभयो। कार्यक्रममा नेपालका लागि चिनिया राजदूत होग यान्ची, अमेरिकी राजदूत यान्डी डब्लु बेरी, अस्ट्रेलियाका राजदूत पिटर ग्रेम बर्ड, जर्मनीका राजदूत रोलान्ड साफर, जापानका राजदूत साबिची साइगो लगायतले नेपाल भ्रमण वर्ष सफल बनाउनका लागि सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। राजदूतहरूले नेपाल भ्रमण वर्षसँग सम्बन्धित प्रचार सामग्री उपलब्ध गराए ती सामग्री आफ्नो देशमा पठाएर भ्रमण वर्ष सफल बनाउन सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। नेपाल निर्माण व्यवसाय महासंघले पेसागत क्षमता अभिवृद्धि तथा समग्र वृद्धि विकासका लागि 10औं रिद्धिसिद्धि सिमेन्ट एफकेन एक्सिलेन्ट अवार्ड 2076 गर्ने भएको छ। नेपाल निर्माण व्यवसाय महासंघले 12औं राष्ट्रिय निर्माण दिवस 2076 को अवसरमा मंसिर 20 गते काठमाडौँमा रिद्धिसिद्धि सिमेन्ट एफकेन एक्सिलेन्ट अवार्ड गर्न लागेको हो। अवार्ड समारोहमा निर्माण उद्योगको विकासमा योगदान पुर्याउने विभिन्न क्षेत्रका व्यक्ति, सङ्घ संस्था तथा फर्म कम्पनीहरूलाई विभिन्न विधाहरूमा पुरस्कार दिन लागेको हो। महासंघले पुरस्कार तथा सम्मान नियमावली 2069 अनुसार 36 विधामा पुरस्कार र सम्मान वितरण गर्ने भएको हो। उक्त कार्यक्रममा उत्कृष्ट निर्माण कम्पनी राष्ट्रिय सम्मानमा क देखि ख वर्गसम्मको अलग अलग मूल्याङ्कनका आधारमा स्वर्ण, रजत र काँस्य गरी 12वटा कम्पनीलाई पुरस्कृत गरिने भएको छ। साथै प्रदेश महासंघको सिफारिसमा घ वर्गका 7वटा फर्म कम्पनीलाई पेसागत रूपमा पुरस्कृत गरिनेछ। विदेशमा निर्माण कार्य गर्ने उत्कृष्ट नेपाली एक कम्पनीलाई सम्मान गर्ने भएको छ। त्यसैगरी नेपालभरका निर्माण व्यवसायका छोराछोरी मध्येबाट सिभिल इन्जिनियरिङमा उत्कृष्ट हुने एक विद्यार्थीलाई सम्मान गर्ने भएको छ।
नेपाली निर्माण उद्योगको विकासमा विभिन्न क्षेत्रबाट उल्लेख्य योगदान पुर्याउने व्यक्ति, सङ्घ संस्था तथा फर्म कम्पनीहरूलाई विभिन्न विधाहरूमा 2065 सालदेखि यस महासङ्घले पुरस्कार तथा सम्मान कार्य गर्दै आइरहेको छ। महासङ्घको पुरस्कार तथा सम्मान नियमावली 2069 अनुसार 36 विधामा पुरस्कार तथा सम्मान वितरण गरिनेछ। उत्कृष्ट निर्माण कम्पनी राष्ट्रिय सम्मानमा क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्गको अलग अलग मूल्याङ्कनका आधारमा स्वर्ण, रजत, काँस्य गरी 12वटा कम्पनी पुरस्कृत हुनेछन्। साथै प्रदेश महासङ्घको सिफारिसमा घ वर्गका 7वटा फर्म कम्पनी प्रदेशगत रूपमा पुरस्कृत हुनेछन्। विदेशमा निर्माण कार्य गर्ने उत्कृष्ट नेपाली कम्पनी सम्मान 1, भूगोलमा आधारित हिमाल पहाड तराई गरी निर्माण व्यवसायी सङ्घ सम्मान 3, प्रदेश निर्माण व्यवसायी महासङ्घ 1 र नेपालभरका निर्माण व्यवसायीका छोराछोरी मध्येबाट सिभिल इन्जिनियरिङमा उत्कृष्ट हुने विद्यार्थी सम्मान 1। यसैगरी मनोनयनमा आधारित सम्मान अन्तर्गत निर्माण व्यवसायको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तिलाई महासङ्घ गौरव सम्मान प्रदान गरिनेछ।
महासंघले मंसिर 22 गते 12औं राष्ट्रिय निर्माण दिवसको अवसर पारेर प्रभात फेरी कार्यक्रमको साथै महासंघको परिसरमा रक्तदान कार्यक्रमको समेत आयोजना गर्ने भएको छ। कार्यक्रमको उद्घाटन भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेवाङले गर्नुहुने भएको छ। महासंघले 2065 सालदेखि पुरस्कार तथा सम्मान वितरण गर्दै आएको हो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा बुधबार सुधार देखिएको छ। आज नेप्से 8.73 अङ्कले बढेर परिसूचक 1124.47 बिन्दुमा पुगेको छ। कुल 169वटा कम्पनीको 9,90,000 भन्दा बढी किता सेयर 30 करोड 82 लाख रुपियाँ भन्दा बढीमा कारोबार भएको छ। आज कारोबारमा आएका समूह सबै बढेको छ। आज नेपाल लाइफ इन्सुरेन्स कम्पनीको सेयर कारोबार सबैभन्दा धेरै भएको छ। कम्पनीको 2 करोड 82 लाख रुपियाँ भन्दा बढीको कारोबार भएको हो। आज प्रभु इन्सुरेन्स कम्पनीका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। कम्पनीको सेयर मूल्य 9.50% बढेको छ। समग्र परिसूचक बढेको दिन बरोड हाइड्रो पावर कम्पनीको लगानीकर्ताले भने गुमाएका छन्। कम्पनीको सेयर मूल्य करिब 8% घटेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। एक वर्षअघि मलेसियासँग भएको समझदारीपत्र कार्यान्वयनमा आएपछि ठूलो संख्यामा नेपाली कामदारको माग। विभिन्न 5वटा क्षेत्रका लागि ३१ हजार भन्दा बढी कामदार मलेसिया लाँदै। भ्रमण वर्ष 2020लाई सफल बनाउन मन्त्री भट्टराईद्वारा 31 देशका राजदूतहरूलाई आग्रह। प्रचार सामग्री उपलब्ध गराए आफ्नो देशमा प्रचार प्रसार गर्ने राजदूतहरूको प्रतिबद्धता। र नेप्से परिसुचकमा हरियाली छायो। परिसुचक 8.73 अङ्कले बढेसँगै ३० करोड ८२ लाख भन्दा बढीको कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।